माया। जब सर्टको टाँक खोलेर हेर्छु आफ्नै छातीको देब्रे भाग, मुस्कुराइरहेको देख्छु तिमी। जब सर्टको टाँक खोलेर हेर्छु आफ्नै छातीको देब्रे भाग, मुस्कुराइरहेको देख्छु तिमी। यी आँखाका ढक्कनीहरू बन्द गरेर बस्छु जब एक्लै, शीतल हावाहरूले पनि मेरो हात समाएर पुर्‍याइदिन्छ तिमी छेउ। रुमालजस्तो नरम तिम्रो हत्केलाले छोएदेखि, रुमालजस्तो नरम तिम्रो हत्केलाले छोएदेखि मेरो शरीरभरि उम्रिएको छ काँडा र सुरक्षा गरिरहेको छ मेरो मनमा फुलेको गुलाफ अर्थात् तिमीलाई। तिम्रो प्रेमिल आवाज मेरो कानको भित्ताभरि गुन्जिरहन्छ र सुस्तरी सुस्तरी आइपुग्छ मेरो मस्तिष्कभरि आनन्दको याद। जब निकै भारी हुन्छ मेरो टाउको, बाटोले बोकेर ल्याउँछ तिम्रो काख र असीम न्यानोले सुमसुमाइरहन्छ एकोहोरो। थरथरी काँपिरहेको मेरो कलेटी ओठमा, थरथरी काँपिरहेको मेरो कलेटी ओठमा तिम्रो शरीरको बासना मिसिएको मायालु भ्यासलिन छ। जिब्रोको पृष्ठभरि सबैभन्दा बढी तिमीलाई सम्बोधन गरिरहने शब्दहरू छन्। जिब्रोको पृष्ठभरि सबैभन्दा बढी तिमीलाई सम्बोधन गरिरहने शब्दहरू छन्। तिमीलाई भेटेर फर्केपछि मेरा पाइतालाहरूले आजसम्म टेक्नु परेको छैन कुनै पवित्र तीर्थस्थल र दस औँला जोडेर गर्नु परेको छैन कुनै खुसीको प्रार्थना, न गर्नु परेको छ लम्पसार परेर कुनै शक्तिको पूजा। बगिरहेको यो आँसुको नदी रोकिएको छ एकाएक, बगिरहेको यो आँसुको नदी रोकिएको छ एकाएक, एक नासले कुदिरहेको छ रगत तिम्रो सिउँदोसम्म पुग्न। हावालाई अङ्गाल्छ अनि उही गतिमा फर्किरहन्छ श्वास, हावालाई अङ्गाल्छ अनि उही गतिमा फर्किरहन्छ श्वास। ख्याल ख्यालैमा मलाई बानी परेछ मायाको, जसरी घाम बिना सिङ्गो दिन पनि अँध्यारो लाग्ने गर्छ। पलासको हरियो बोटमाथि बसेर खै कसलाई बोलाउँदो हो कागले, तर म तिमी फर्किगएको बाटो मात्र हेरिबस्छु। कुनै कलाकारले भन्दा नराम्रो बनाएको छैन मैले तिम्रो तस्बिर, जो मेरा परेलीको बलियो फ्रेमभित्र छ। यी औँलाका काँपहरूमा तिम्रा औँलाहरू घुसाएर गाँठो पारेको एक निमेष पनि म जुम गरेर हेर्ने गर्छु स्मृतिका स्क्रिनहरूमा। वरिपरिका कालो धुमिल पर्दाहरूको बन्धन पनि सङ्लो बनाएर मैले त्यसमाथि कोरेको छु एउटा चित्र र निरन्तर गरिरहेछु प्रेमालाप। तैपनि म माथि एउटा सङ्गीन आरोप लगाउँदै सधैँ भनिरहन्छौ तिमी, यो रातो मान्छेले माया गर्न जान्दैन, यो रातो मान्छेले माया गर्न जान्दैन।